धन्यवाद। म लेरा नेम्बाङबाट। आज बिहानै पुष्पा दिदी मेरो घरमा आउनुभयो। त्यो पाली घरमा साँप छ भन्नुभयो, कोब्रा नै होला भन्नुभयो। एक्चुअल को स्पेक्टेकल कोब्रा नै रहेछ, यो बिल्कुल भेनोमस हो। म अहिले पक्रेर रेस्क्यु गरेर त्यसलाई सेफ जग्गामा लगिसकेको अवस्था छ। यो भिडियो हेर्नुहोला। तर तपाईँहरू गल्तीले यो भेनोमस साँपहरू तपाईँ चिन्नु सक्नुहुन्न होला। कति भेनोमस हुन्छ, कति नन भेनोमस हुन्छ। त्यो भेनोमस चाहिँ एकदम डेन्जरियस हुन्छ। तपाईँहरूले अब तुको तु आधा घन्टा एक घन्टाभित्र खतम हुन्छ, जिब्रो टोकिने अवस्थामा पुगिन्छ। विषालु भेनोमस सर्पले काट्यो डस्यो भने यस्तो तपाईँहरू छुने कोसिस नगर्नुहोस्। म पनि पहिला पल्टनमा झन्डै जिब्रो टोकेको हो, कमन करेतले टोकेर, तर म अलिक व्यवस्थित हस्पिटल भएकोले म बाँचेको छु अहिले तपाईँहरूको सामु। धन्यवाद। यो स्पेक्टेकल कोब्रा मैले पक्रेको अवस्था हेर्नुहोस्। यो मेरो भिडियो हेर्दै गर्नुहोस् तपाईँहरू। यो मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग पनि गरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट। कहिले देख्नु भएको सर्प दिदी?
अहिले भर्खर हो, बढार्दा बढार्दा त्यहाँनिर यस्तो टिन छ कि त्यहाँ माथि बाख्रालाई घाँस राखेँ, कति दिन भइसक्यो, शनिबार मात्रै भ्याउँछ त ड्युटी गर्न थालेको। आज चाहिँ नक्क पार्नु पऱ्यो यहाँनिर मेरो घाँस लगाएर थाल्नु पऱ्यो भनेर त्यो सुकेको पत्ता तानी ओरेर टिनको टुक्रा माथि छ, टिनको टुक्रा पनि माथि बढाएर तल उचाल्छु र गोबर त भोलि जस्तै लाग्यो, गुजु गुजु भएर बसिरहेछ। अनि फेरि उठाएर जाम त सर्पको सर्प त हो भन्नु, अनि के मार्नु कि के गर्नु यसलाई भनेर अनि।
यो भित्र हो दिदी? कहाँ?
यहाँ छु म।
यो भित्र?
यहाँभित्र टिन मुनि छ। आउनु न त। रेडीमा हुनु।
टोक्नुपर्छ है। कहाँनिर?
म बताउँछु ल अलिकति। यो टिन, यो घाँस छ नि, यो टिन छ नि, यसको यो तेर्सो फलाम छ नि, फलामदेखि ठ्याक्क उतापट्टि यो टिन उठाउँदा देखिन्छ। एकैछिन म समाउँछु। तपाईँ यो सबै रेडी गर्नु कि
यो टिन मुनि हो नि होइन?
म भिडियो गरिदिन्छु।
हुन्छ।
हो, यो टिनको मुनि छ। ऊ ऊ ऊ ऊ ऊ ऊ भागिसक्यो। ऊ गोबनै हो नि।
एउटा टिन उता भान्डा बाँच्ने पनि कतै पनि ठाउँमै परेछ त नि।
यहाँ पक्र्दै हुनुहुन्छ। ए गराउनु, उहाँहरूलाई करेत थाहा छ नि। यो झोला खोलिदिनु त छोइ, यो झोला खोलिदिनु, यो झोला खोलिदिनु।
सानो रहेछ र यो
मुसा खाएको रहेछ र पो हिँड्न नसकेर रहेछ। ल हेर्नु है, गोबन रहेछ, छिटो खोलिदिनु न।
कसरी मारेको रहेछ।
यहाँ बाहिर लिएर निक्लिँदै हुनुहुन्छ। मुसा खाएको रहेछ र पो त अनि।
धन्न धन्न धन्न।
पक्र्न जान्ने मान्छेले के
कहाँ टाढा रहेछ र फेरि छेउमै पो रहेछ त र
त्यत्रो
गोबन हो नि, कसले गर्नु होइन,
गोमन हो।
गोबन हो।
गोमन हो यार, आउनुहोस् न।
चट गोबन हो। यहाँ बकाइदा ऊ त्रिशुल देखाइरहेछ।
यहाँ आउनुहोस् न यार, यहाँ आउनुहोस् न।
गोबन हो नि, अहिले उठ्यो, डरले उठ्यो फेरि।
ए ए
मुसा खाएको रहेछ। यो झोला कसरी छ?
ए
ए
गोमन हो नि त।
ल अब उठ्यो, अब चाहिँ पत्यायो। ए
यतापट्टि हेर्नुहोस् त, यतापट्टि देखाउनुहोस् न, यता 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 यतापट्टि।
ए
गोमन होइन भन्छ नि त।
यो कालो गोबन रहेछ, गोबनमा पनि कालो गोबन रहेछ,
गोमन होइन भन्छ र कहाँ नि?
कालो गोबन, कालो गोबन रहेछ।
चिलिक्क परेको हुन्छ नि त गोबन साप।
उहाँले पक्र्नु भएको छ।
लगाएर
धन्न तपाईँको दिन जरा पो रहेछ नि त भन्न।
दरा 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 दरा
यो पोरपरार हाम्रा कुखुराले खाँदैन थियो बच्चा, हो त्यसैको जोडी यो हुर्केको हो क्या।
ठ्याङ्गै पारेको थियो। भर्खर खाएर त डरले उता भित्र पसेको रहेछ कि लुकेर बसिरहेको थियो भने।
यसले के यो दिन आउनुपर्छ यसले टोकाउनु।
हो हुन त कि तर पनि नि त।
हो, दिन आउनुपर्छ, दिनै नभए त कहाँ के चाहिँ बाँकी थियो र ठोक्न लाग्यो, टिन उचालिरहेको।
दिन आएपछि
अनि टिनको मैले उचालेँ, दुईपल्ट उचालेँ नि टिन त, एकपल्ट देखिनँ, अर्कोपल्ट देखेँ। ए
हो त्यहीँ पस्छ, उतो चेप्ने ल्याएस्।
ए